आफ्नै गाडी कति नम्बरको गाडी हो त्यो गाडी?
हजुर। 15-16 जस्तो लाग्छ मलाई। 16 7 दुईवटा हो, एउटा गइसक्यो।
दुईवटा गाडी। अर्को गाडी यहीँ।
अर्को एउटा होइन, एउटा देवर हिँड्नुहुन्थ्यो, अरू हजुर देवर हिँड्नुहुन्छ, अनि दुईवटा एकजना स्टाफ पनि हिँड्छ त्यसमा।
गाडीमा अरू को को हुनुहुन्थ्यो तपाईँहरू परिवारकै मान्छेहरू? उहाँको श्रीमान। ए, कति बजे छुटेको गाडी थियो यो वीरगन्जबाट?
वीरगन्जबाट त्यस्तै 8:30 बजे, 8 बजे, 9:45 बजे।
राति 8:30 बजे सधैँ त्यही टाइममै छुट्ने हो।
हजुर। सधैँ
10 बजे हेटौँडा आइपुग्थ्यो।
10 बजे हेटौँडा आइपुग्ने गाडी हो।
10 9:45मा हेटौँडा आइपुग्छ।
कन्फर्मै खसेको है त्यो?
हो।
अहिले उहाँदेखि तपाईँहरू थाहा पाएर आउनुभयो,
हजुर।
हामी उही घरबाट आएको, हेटौँडा आइपुग्यो।
घरबाट आउनुभयो। हिँड्नु त्यहाँसम्म गएर बस्नु, नआत्तिनु, आउनु।
हाम्रो घर हेटौँडा पदमपोखरी हो। यहाँ नातिहरू ज्वाइँहरू नि आउनुभयो होला पिठुवातिर।
होइन, हुनुहुन्छ धेरै मान्छेहरू उतापट्टि हुनुहुन्छ, कोही यतै बस्नु, ऊ त्यहाँनिर बस्नु भएको छ त्यहाँनिर।
कतै बसन्त बाबा।
हिँड्नु दिदी, हामी तपाईँकै भाइ हो, ल हिँड्नु उतापट्टि गएर आरामले बस्नुहोस्, अहिले नआत्तिनुहोस्। त्यहाँ चक्कर लाग्छ क्या, छ्वाङ्गै छ होइन, त्यो देखेपछि झन् गाह्रो हुन्छ। होइन हो, एकदम उतै गएर हिँड्नु। मैले एकदमै परेछ कि यता आउने र जाने परेछ,
गौरबाट यतैबाट आएको हो झरेको पनि?
एउटा वीरगन्जबाट एउटा काठमाडौँबाट।
ए,
हाम्रो वीरगन्जबाट आएको, अर्को काठमाडौँबाट आएको। हरि राम त्यो कसरी आयो भगवान्। सबै गाडीहरू देखिएको छ।
खोज्दैछन् त्यहाँ। अहिले म पनि त्यहीँ धेरै बेर बसेर एकछिन बसेर आएँ। तपाईँको त गाडी अब लाग्दैछन्। अब फेरि कस्तो छ?
पहिरोले खस्या हो सर।
पहिरो भेल के त्यो भेलले अब कसरी भन्ने, अब त्यो हेर्दाखेरि त त्यहाँ कसरी खस्यो होला जस्तो पनि लाग्छ।
त्यही त
अब के भयो अब तिनजना चाहिँ जीवितै हाम फाल्नुभयो अरे, उहाँलाई चाहिँ हस्पिटल लगेको छ। कुन बसबाट हाम फाल्नुभयो भन्ने पनि थाहा छैन। नआत्तिनु, आफूलाई कमजोर नबनाउनुहोस्। पर्छ मान्छेलाई समस्या। अब हेरौँ, बुझ्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, हिँड्नु त्यहीँ गएर बस्नुहोस्। अनि त्यहाँ नजानुहोस्, त्यहाँ चाहिँ नलैजानुहोस् है, त्यहाँ चाहिँ नलैजानुहोस्।
गाडी।
कहाँ हिँड्नु न, हिँड्नु। गाडी कहाँ छ हजुर? न त उहीसँग पुरा उहाँहरूको एकजना सर पर्नु भएछ गाडीमा हिँड्ने,
दाजुभाइ परेको छ
आउँदैछ अहिले। हजुर उहीँबाट आउनु भएको?
होइन, हामी त यहीँ गैँडाकोटाबाट है।
यहीँ हुनुहुन्थ्यो?
हजुर,
को को हजुरको आफ्नो आफन्त पनि यहाँ पर्नु भएको छ गाउँको, यही आउनु भएको।
म त गाउँको
त्यहाँ खोज्दैछ, नआत्तिनु एकछिन है।
आफ्नो नजिकै भनौँ न, सरदर गाडी फेला पारेको छैन अरू सर अहिलेसम्म।
छैन छैन, खोज्दैछ त्यहाँ परेछ कि यता आउने र जाने परेछ,
गौरबाट यतैबाट आएको हो झरेको पनि?
एउटा वीरगन्जबाट एउटा काठमाडौँबाट।
ए
हाम्रो वीरगन्जबाट आएको, अर्को काठमाडौँबाट आएको।
आफ्नै गाडी कति नम्बरको गाडी हो त्यो गाडी?
हजुर। 15-16 जस्तो लाग्छ मलाई। 16 7 दुईवटा हो, एउटा गइसक्यो।
दुईवटा गाडी। अर्को गाडी यहीँ।
अर्को एउटा होइन, एउटा देवर हिँड्नुहुन्थ्यो, अरू हजुर देवर हिँड्नुहुन्छ, अनि दुईवटा एकजना स्टाफ पनि हिँड्छ त्यसमा।
गाडीमा अरू को को हुनुहुन्थ्यो तपाईँहरू परिवारकै मान्छेहरू? उहाँको श्रीमान। ए, कति बजे छुटेको गाडी थियो यो वीरगन्जबाट?
वीरगन्जबाट त्यस्तै 8:30 बजे, 8 बजे, 9:45 बजे।
राति 8:30 बजे सधैँ त्यही टाइममै छुट्ने हो।
हजुर। सधैँ
10 बजे हेटौँडा आइपुग्थ्यो।
10 बजे हेटौँडा आइपुग्ने गाडी हो।
10 9:45मा हेटौँडा आइपुग्छ।
कन्फर्मै खसेको है त्यो?
हो।
अहिले उहाँदेखि तपाईँहरू थाहा पाएर आउनुभयो,
हजुर।
हामी उही घरबाट आएको, हेटौँडा आइपुग्यो।
घरबाट आउनुभयो। हिँड्नु त्यहाँसम्म गएर बस्नु, नआत्तिनु, आउनु।
हाम्रो घर हेटौँडा पदमपोखरी हो। यहाँ नातिहरू ज्वाइँहरू नि आउनुभयो होला पिठुवातिर।
होइन, हुनुहुन्छ धेरै मान्छेहरू उतापट्टि हुनुहुन्छ, कोही यतै बस्नु, ऊ त्यहाँनिर बस्नु भएको छ त्यहाँनिर।
कतै बसन्त बाबा।
हिँड्नु दिदी, हामी तपाईँकै भाइ हो, ल हिँड्नु उतापट्टि गएर आरामले बस्नुहोस्, अहिले नआत्तिनुहोस्। त्यहाँ चक्कर लाग्छ क्या, छ्वाङ्गै छ होइन, त्यो देखेपछि झन् गाह्रो हुन्छ। होइन हो, एकदम उतै गएर हिँड्नु। मैले एकदमै परेछ कि यता आउने र जाने परेछ,
गौरबाट यतैबाट आएको हो झरेको पनि?
एउटा वीरगन्जबाट एउटा काठमाडौँबाट।
ए।
हाम्रो वीरगन्जबाट आएको, अर्को काठमाडौँबाट आएको। हरि राम त्यो कसरी आयो भगवान्। सबै गाडीहरू देखिएको छ।
खोज्दैछन् त्यहाँ। अहिले म पनि त्यहीँ धेरै बेर बसेर एकछिन बसेर आएँ। तपाईँको त गाडी अब लाग्दैछन्। अब फेरि कस्तो छ?
पहिरोले खस्यो हो सर।
पहिरो भेल के त्यो भेलले अब कसरी भन्ने, अब त्यो हेर्दाखेरि त त्यहाँ कसरी खस्यो होला जस्तो पनि लाग्छ।
त्यही त।
के भयो अब? तिनजना चाहिँ जीवितै हाम फाल्नु भयो अरे, उहाँहरूलाई चाहिँ हस्पिटल लगेको छ। कुन बसबाट हाम फाल्नुभयो भन्ने पनि थाहा छैन। नआत्तिनु, आफूलाई कमजोर नबनाउनुहोस्। अब पर्छ मान्छेलाई समस्या, अब हेरौँ, बुझ्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ, हिँड्नु त्यहीँ गएर बस्नुहोस्। अनि त्यहाँ नजानुहोस्, त्यहाँ चाहिँ नलैजानुहोस् है, त्यहाँ चाहिँ नलैजानुहोस्।
गाडी
जाम हिँड्नु न, हिँड्नु। गाडी कहाँ छ हजुर? म त उहीँसम्म पुरा। उहाँहरूको एकजना सर पर्नु भएछ गाडीमा हिँड्ने,
दाजुभाइ परेको छ।
आउँदैछ अहिले। हजुर उहीँबाट आउनु भएको?
होइन, हामी त यहीँ गैँडाकोटा बस्छ है।
यहीँ हुनुहुन्थ्यो?
हजुर,
को को हजुरको आफ्नो आफन्त पनि यहाँ पर्नु भएको छ गाउँको, त्यही आउनु भएको।
अन्त गाउँको
त्यहाँ खोज्दैछ, नआत्तिनु एकछिन है।
आफ्नो नजिकै भनौँ न सरदार। गाडी फेला पारेको छैन अरूसम्म।
छैन छैन, खोज्दैछ त्यहाँ परेछ कि यता आउने र जाने परेछ।
गौरूबाट यतैबाट आएको हो झरेको पनि।
एउटा वीरगन्जबाट, एउटा काठमाडौँबाट।
हाम्रो वीरगन्जबाट आएको, अर्को काठमाडौँबाट आएको।